नमस्कार, म लजिम बुढा।
नमस्ते, मेरो नाम मोहन बुढा।
यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले म चाहिँ यो डोल्पाको यो भाइ यो कुन गाउँको
यो डोल्पा जिल्ला ठुलीभेरी नगरपालिका वडा नम्बर 6
छको यो माथि पाटन, यो यसलाई के भन्छ, हामी रूपपाटनमा छौँ।
रूपपाटन
अनि अहिले चाहिँ यो आज चाहिँ हामी यो के भन्छन् यार्सा गुम्बाको यो आज खुला गरेको होइन, बनफुका भएको सन्दर्भमा चाहिँ हामी चाहिँ उहाँहरूले यो जो यार्सा सिकर्सहरू उहाँहरूलाई चाहिँ पछ्याउँदै यहाँ आएछौँ।
यार्सागुम्बा सङ्कलन। हजुर, बनफुका भएदेखि।
र यहाँ चाहिँ मसँग यहाँ स्थानीय भाइ हुनुहुन्छ। भाइ, तपाईँ आफ्नो परिचय बताउनु।
हजुर नमस्ते, मेरो नाम चाहिँ मोहन बुढा हो। मेरो घर चाहिँ डोल्पा जिल्ला साबिकको मासपाल गाविस र अहिले ठुलभेरी नगरपालिका वडा नम्बर 6 स्थित थरगाउँ हो। र आज हाम्रो दाजुसँग भेट भएको छ, एकदम खुसी लाग्यो। एकदम लगभग 4045 या 5000 फिट माथि यसरी क्यामेरा अगाडि यार्सागुम्बा सम्बन्धी केही बोल्न पाइएको छ, यो एकदम खुसीको कुरा पनि हो।
यो तपाईँ चाहिँ भाइ यो जस्तो पहिल्यैदेखि आउनुहुन्थ्यो कि हुँदैन थियो, जस्तो स्थानीय हुनुहुन्थ्यो
यस्तो म अहिलेसम्म चाहिँ करिब 2-3 चोटि आएको छु।
ए
खासै यार्सा चाहिँ पाइन्न, तर मलाई चाहिँ इन्ट्रेस्टिङ सब्जेक्ट चाहिँ हो, किनभने अब तपाईँको 77 जिल्लाको मान्छेहरू यहाँ आउँछन्, रुकुमदेखि रोल्पादेखि मान्छे आउँछन् भनेपछि मेरो छेउकै घर आँगनबाट अलिक माथि डाँडामै पाइने यार्सागुम्बा सम्बन्धी मैले के बुझ्नुपर्छ, के छ हरेक कुरा बुझ्नुपर्छ भनेर 2-3 सालदेखि चाहिँ अलि हल्का मिहिनेत गर्न खोजेर उकाली चढ्दै आइएछ।
जस्तै यो 2-3 सालदेखि यो यहाँ आउने क्रम अनि जस्तै यो यार्सा सम्बन्धी पनि बुझिरहनु भएको छ।
हजुर हजुर हजुर, मेरो चाहिँ अब यस्तो पहिल्यैदेखि नै अब यतै बच्चैदेखि हुर्केको भए सायद धेरै कुरा थाहा हुन्थ्यो होला। अनि त्यो भएर अनि उता काठमाडौँ पढ्यो, त्यसपछि एसएलसी दिने क्रममा गाउँठाउँमा आउने क्रममा सिजन 2-3 चोटि आइयो, त्यो भएर धेरै हिँड्न नसक्ने र यहाँको बारेमा यार्सा सम्बन्धी जो सङ्कलन कसरी गरिन्छ, मान्छे कहाँ कहाँबाट आउँछन्, यसको फाइदा बेफाइदा के छ भन्ने कुराहरूमा जस बुझिया छ केही कुराहरू।
खास यो यार्सा पनि चाहिँ के रहेछ होइन, यो जस्तै कतिपय साथीभाइहरूले चाहिँ थाहा नहुन सक्छ होइन, खास के?
यो यार्सागुम्बा भनेको यो चाहिँ एकदम बहुमूल्य जडीबुटी हो, एउटा मसरुम पनि हो होइन, तपाईँको च्याउ पनि हो।
हजुर हजुर हजुर
र यो चाहिँ लगभग 3500 4000 फिट माथि पाइन्छ, स्पेसली तपाईँको हिमालयन रेन्जहरूमा पाइन्छ, जस्तै डोल्पा, मनाङ, मुस्ताङ अनि त्यसपछि लगतै चाइनामा यिनीहरू एकदम राम्रो प्रडक्ट पाइन्छ। यो यार्सागुम्बालाई चाहिँ तपाईँको लोकल ल्याङ्ग्वेजमा जीवनबटी पनि भनिन्छ, किनभने यसले जीवनबटी जीवन दान गर्छ कि।
जीवनभूति हो।
जस्तै अहिले चाहिँ अब तपाईँको नेपालमा भर्खर लगभग यार्सागुम्बाको लगभग आधी दशकदेखि यसको बारेमा बहस हुन थालिरहेछ, युवा पुस्ताहरूमा एउटा क्रेज बढिरहेछ। यार्सागुम्बा भन्ने चिज के हो, किन महँगाइ बढेको छ? र मैले अहिलेसम्म बुझेर हल्का इन्भेस्टिगेट, छोटो इन्भेस्टिगेट गरे अनुसार यो चाहिँ तपाईँको एकदम स्टामिना बढाउँछ। जस्तै हामीले दैनिक जीवन हर्लिक्स, बोर्नभिटादेखि लिएर अन्डा डाइटको लागि हुन्छ, यसले चाहिँ तपाईँको एकदम हिलिङ क्यापेसिटी राम्रो गर्छ अरे। मैले बुझेअनुसार तपाईँ लगातार अब खान त सकिँदैन डलरको हिसाबमा, लगातार अलिअलि पिसेर दुधहरूसँग खाने तपाईँको शरीरको एकदम इम्युनिटी पावर बढाउनु भयो। र तपाईँ यो चिजलाई एकदम लगातार रूपमा सेवन गर्न सक्नुभयो भने तपाईँको 40-50 वर्षको मान्छे 30 जस्तो देख्नुभयो क्या। किनभने तपाईँको हजुर हजुर यसले तपाईँले टोटली एनर्जी दिने भयो, स्टामिना।
ए यसले चाहिँ मान्छेलाई चाहिँ होइन यो जस्तै चाउरीपरहरू पनि हटाउने काम गर्छ।
जस्तै तपाईँको स्किनहरू मजाले बिल्डअप हुने भयो, चाउरी
कस्तो छ म जस्तो कालो छु होइन, यो खायो भने म अलिकति गोरो हुने।
गोरो भन्दा नि मैले बुझेअनुसार टोटली यसको बारेमा मैले अझै स्टडी गर्नु बाँकी छ।
ए
म डोल्पामा जन्मेको एउटा युवा र एउटा छोराको नाताले मैले यतिको बुझ्न जरुरत छ, किनभने भोलि त विभिन्न जिल्लाको दाजुभाइ भेट हुन्छ, यसको बारेमा भन्नु पर्यो भन्दा यो चाहिँ तपाईँको कस्तो टोटली इम्युनिटी पावर दिने क्या। तपाईँले यो खाएपछि हतपत रोगले नछुने, स्टामिना बढाउने लिएर। अनि अहिले तपाईँको यसले कस्तो गर्दो रहेछ नि, यो सेक्स पावर हुन्छ नि, सेक्स पावर पनि एकदम बढाउने रहेछ।
ए
सेक्स पावर किनभने स्टामिना एकदम लस हुन्छ नि, त्यो भयो। त्यो लगतै तपाईँको अहिले यसले यो जस्तै ठुल्ठुलो रोगहरू जस्तै HIV AIDS, cancer जस्ता ठुल्ठुलो रोगहरू हुन्छ नि, यिनीहरूमा पनि केही मात्रामा चाहिँ युज गरिन्छ भनेर मैले सुनेको छु। म कुनै दिन अब यो यसबारेमा रिसर्च पनि गरौँला होइन, त्यो भयो।
ए
अनि त्यसपछि अहिले यार्सागुम्बाको तपाईँको यो स्याउहरूमा रक्सी, सरी यार्सागुम्बाको रक्सीहरूमा युज हुन्छ, काठमाडौँतिर काहीँ काहीँ अब चियाको रूपमा, कफीको रूपमा युज गर्छ।
ए
यो चाहिँ यति बुझ्नु कि योसँग चाहिँ एकदम हिलिङ क्यापेसिटी छ, किनभने यो एकदम एक वर्ष लगाएर एकदम 4-5 थाउजन्ड 6,000 फिट माथि उम्रिन्छ।
ए
यो चाहिँ तपाईँको ठ्याक्कै यो तपाईँको हाम्रो झुसिलकिरा हुन्छ नि, त्यसकै साइकल हो क्या। तपाईँको जस्तै अब यो यहाँबाट जस्तै फुल फुल्ने भयो, यार्सागुम्बा हजुरले पाउनु भएको थियो त्यो देखाउनु
हजुर हजुर, ए हेरौँ न,
जस्तै अब यो यार्सागुम्बा भएन, तपाईँ यो चाहिँ मसरुम हो, च्याउ पनि भन्छ, अब रुकुमतिर च्याउ भन्छ, हाम्रोतिर जीवनबटी भन्छ।
यता छ होइन, हामीले चाहिँ पायो।
यो चाहिँ तपाईँको अब मजाले फुल्ने भयो, यो सिजन अफ भएपछि यो फुल्छ।
फुल खेलेपछि मजाले फुलहरू खेल्छ। अनि तपाईँको सानसानो अघि जस्तै भाइले देखाएको थियो नि, सेतो झुसिक्रा हिँड्न आउँछ, तपाईँ क्याटरपिलर हिँड्न आउँछ। त्यो क्रममा चाहिँ तपाईँको त्यो फुलहरू हुन्छ नि उडेको, त्यो चाहिँ तपाईँको टक्क लगाएर टच हुन्छ। टच भएपछि त्यो क्रममा त्यो किरासँग टाँसिन्छ, त्यसमा चाहिँ प्यारासाइटको रूपमा काम गर्ने भयो र किरा हिँड्ने क्रममा चाहिँ कुनै जमिनमा गएर गाडिने भयो र त्यो तपाईँको त्यो फुलले चाहिँ तपाईँको के गर्ने भयो भने त्यो कुहिँदै जान्छ, त्यसको सब तत्त्वहरू के अरे पौष्टिक आहारहरू तान्ने भयो।
तान्ने।
हुने क्रममा त्यही कुहिएर त्यहाँबाटै च्याउ उम्रिने हो क्या। अनि बिस्तारै पछि फेरि यो फेरि पछि फेरि उम्रिने भयो, यही सिजनमा मान्छे टिप्ने भए, बचेको चाहिँ के भने फुल फुल्ने भयो। अनि क्याटरपिलर हिँडिरहेको हुन्छ, ठ्याक्क जस्ट यो लार्भा क्याटरपिलरको साइकल छ नि सेम त्यही हो, त्यही हो।
तर होइन, यो त यसको त लाइफ साइकल, यसको लाइफ साइकल त यतिमै इन्डिङ हुन्छ होला नि त।
होइन तपाईँको यो अब हामीले टिप्यो भने त एन्डिङ भइहाल्यो। यो चाहिँ तपाईँको यो भित्र हुन्छ र केही समय भएपछि यो डेड जान्छ, डेड जान्छ भने यो फुल फुल्छ, फुल फुलेर यो फुल फुलेपछि फुलको चाहिँ पछि अब जस्तै यो एउटा फुल फुलेपछि तपाईँको सिजन आएपछि तपाईँको के भन्छ भने हावा बतासले मजाले उ गर्छ, फ्लो गरिदिन्छ।
टिपेन। ए ए ठिक छ।
फ्लो गरेपछि बडिङ, जस्तै बडिङहरू फ्लावरहरूको हुन्छ नि, त्यस्तै मजाले यसको फुलहरू फुल खेलेर तपाईँको फेरि त्यही अघि साइकल भने जस्तै झुसिक्राको शरीरमा टाँसिने भयो र त्यसकै
ए ठिक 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 ठिक, मैले कुरा ठिक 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 ठिक।
आहारासँगै सपोर्ट लगाउने प्यारासाइट खेल्ने भयो भूमिका। त्यसपछि त्यो झुसिक्रा गएर कुनै केन्द्रमा गएर रोकिन्छ र भित्र जमिनभित्र जान्छ, किनभने हिउँ पर्छ, हरेक उ पर्छ र त्यहाँबाट पछि हिउँ पग्लिने क्रममा त्यहीबाट त्यसले झुसिक्राको जति नै आहारहरू उसले पाएको हुन्छ त्यहाँबाट पोषण तानेर कुहिएर च्याउ बन्छ। यो चाहिँ एउटा च्याउ मसरुम पनि भनिन्छ यसलाई।
जुस्ली किरा भने त्यो जस्तो पुतली हुन्छ ती जुस्ली किरा।
हजुर हजुर नर्मल।
यसको मतलब चाहिँ सरल सारमा बुझ्नको लागि जस्तो यसको जुन फल फुल बुन्नु जस्तो आलु उडाउँछ नि, यो उडेर गएर जस्तै त्यो पुतलीको त्यो जुस्ली किरा हुन्छ नि, त्यो चाहिँ त्यहाँ तासियो भने ती चाहिँ होइन हिँड्दै हिँड्दै जाँदाखेरि जाने गएपछि
हजुर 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 त्यो जमिनमा जाने भयो, जमिनमा गएर त्यहीबाट आहार लगेर त्यही पछि त्यो तपाईँको हिउँ पग्लेपछि त्यहीबाट कुहिएर च्याउ बन्ने। यो टाइप अफ मसरुम हो। अनि तपाईँको यो एकदम highly rare, most expensive herb पनि हो होइन, जडीबुटी नै हो। र यसको लगभग वर्ल्ड मार्केटमा $50,000-60,000 छ यसको, ल $50,000-60,000 छ। र यसलाई साइन्टिफिक ल्याङ्ग्वेज चाहिँ कर्डाइसेप्स पनि भन्छ, कर्डाइसेप्स पनि भनिन्छ यसको।
इङ्ग्लिसमा अथवा होइन।
हजुर हजुर साइन्टिफिक ल्याङ्ग्वेजमा चाहिँ।
मलाई लाग्छ होइन यो धेरै साथीहरूलाई चाहिँ यार्सागुम्बा के हो भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ भइसक्यो होला जस्तो लाग्छ।
हजुर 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 हजुर
तर यो यस्तो छ नि भाइ होइन, यो यहाँ आउँछ नि यो तपाईँहरूको ठाउँमा, मात्र यो डोल्पामा चाहिँ यो कता सबैतिर पाइन्छ कि यो ठाउँमा मात्र पाइन्छ?
यस्तो हुन्छ दाइ, डोल्पामा जस्तै यो हाम्रो अप्पर डोल्पा, लोवर डोल्पा र बिच बेल्ट तपाईँको भेगको यो भूगोलको हिसाबमा तपाईँको छुट्टिएको छ। तपाईँको जस्तै लोवर डोल्पामा चाहिँ लगभग छैन वन, लोवर डोल्पा हुँदै तपाईँको क्रस गर्ने क्रममा त्रिपुरा सुन्दरीमाथि एकदम हाई रेन्जमा लगभग 4-5 थाउजन्ड फिटमा जस्तै अब तपाईँको ठाउँ ठाउँमा लेकमा पाइन्छ, सबै लेकमा पाइन्छ ठाउँ ठाउँ, जस्तै सेफक्सनोमा छ, निकुञ्ज एरियामा पाइन्छ। त्यसपछि यो र भन्ने वन छ, तपाईँको पारी देखिरहनु भएको छ त्यो रको भयो।
हजुर हजुर
त्यसै यता क्यालबारा भन्ने छ अरे, जस्तो अप्पर डोल्पामा अझै छ क्या, अप्पर डोल्पामा त्यहाँ छ।
अझै छ।
अनि यो अलि मिड रेन्जमा चाहिँ अलि कम डिस्टेन्समा चाहिँ तपाईँको नजिकको पाटन भनेको तपाईँको सदरमुकाम र एयरपोर्टदेखि नजिक भनेको यो रूपपाटन हो।
ए तपाईँ हामीले जुन ठाउँमा चाहिँ यो यहाँ चाहिँ आउँछन् नि, यो कुन कुन ठाउँबाट आउँदो रहेछ?
हजुर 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 हजुर
जस्तो बाहिरी जिल्लाहरू चाहिँ तपाईँले केही उहाँहरूसँग कोही कुरा गर्नु भएको छ?
तपाईँको यस्तो हुँदो रहेछ दाइ, म पनि 2-4 दिन अगाडि राजधानीमा सरी यो सदरमुकाममा बसेको थिएँ दुनीमा। तपाईँको चाहिँ प्रायः म्याक्सिमम् हाम्रो यो पाटनमा चाहिँ म्याक्सिमम् यो र ठाँगेको लेक, तपाईँ सदरमुकामदेखि लगभग 4-5 घन्टाको यात्रा मिल्छ। त्यो ठाँगेको लेक चाहिँ तपाईँको ठ्याक्कै हाम्रो रुकुमको बोर्डरको हुन कारणले रुकुमको दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। र अप्पर डोल्पामा चाहिँ प्रायः अप्परको मान्छे जान्छ, जस्तै हाम्रो यहाँको लोवर फिल्डको मान्छेहरू पनि जान्छ र भोट क्षेत्रको मान्छे आउँछ।
ए
र यताबाट जस्तै तपाईँको जाजरकोटदेखि लिएर तपाईँको तलपट्टि रुकुम सल्यानतिरको मान्छे, त्यहाँबाट नि तपाईँको हाम्रो लोकल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ तपाईँको औलेल भन्छ क्या तिनीहरूलाई। जस्तै औल भनेको अलिक गर्मी ठाउँ, गर्मी ठाउँबाट आउँछन् मान्छेहरू पैदल यात्रा गरेर आफ्नो रासन बोकेर छोराछोरी बोकेर सबैजना प्रायः अप्पर डोल्पामा, किनभने अप्पर डोल्पामा कम जनसङ्ख्या छ, कम व्यक्तिले टिप्ने भए, त्यो भएपछि त्यो कारणले के भन्छ भने बिउ मजाले फैलिने भयो क्या, यार्सा बाक्लो फल्ने भयो, त्यो प्रायः अप्पर डोल्पा जान्छ।
ठिक छ होइन।
म्याक्सिमम् चाहिँ तपाईँको नजिकका बोर्डर ऊबाट आउँछ। आउन चाहिँ लगभग 77 जिल्ला चाहिँ भन्ने मिल्दैन, लगभग 10-15वटा साबिक कर्णाली प्रदेशसँगै अहिले कर्णाली प्रदेशको मान्छेहरू पनि धेरै आउँछन्।
ए जस्तै तपाईँहरू चाहिँ होइन यो औलेल भन्नुहुन्छ नि, डोल्पाकै तल्लो भेगलाई पनि औलेर भन्ने कि रुकुम जाजरकोट मात्र औलेर भन्ने?
हजुर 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 यस्तो तपाईँको कस्तो भने औलो भन्ने चाहिँ अब तपाईँको लोकल ल्याङ्ग्वेजमा गर्मी ठाउँ, जस्तै अब माथिको मान्छेले भोटे भन्छ, बिचकोले अब अर्कै ल्याङ्ग्वेजले भन्छ। तल्लो पेट कस्तो भने चाहिँ तपाईँ गर्मी हुन्छ, तपाईँ ठ्याक्कै हाम्रो सिमाना छ नि रुकुम जाजरकोट साइडमा हो, त्यो गर्मी एरियामा बस्ने मान्छेहरूलाई चाहिँ जे होस् एउटा कोड ल्याङ्ग्वेजमा औलेल भनिन्छ।
फेरि यता होइन, यो रुकुमबाट आउने साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर होइन, रुकुमको
रुकुम नभन्नु, जस्तो रुकुम तर्को पूर्वी रुकुम जस्तो होइन, खाराबाङ यता होइन, यताको के पर्वतीय भन्नु हुँदो रहेछ नि त।
यताकोलाई त्यस्तो भनिन्न। पर्वते चाहिँ अब यस्तो अब भेडा चराउनेहरूलाई पर्वते भनिन्छ। यस्तो मैले बुझेअनुसार चाहिँ गाउँघरमा 1-2 वर्ष बसेको हुनाले यताको रुकुमको मान्छेलाई चाहिँ प्रायः ढोराल भन्छ।
ए धराल भन्दो रहेछ।
ढोराल किन भन्दो रहेछ भने चाहिँ मैले बुझेअनुसार प्रायः ढिँडो खानेहरू क्या, जस्ट एउटा कन्सेप्ट भनौँ सानो कुरा, रुकुमको मान्छे प्रायः ढिँडा ढोराल भन्छ कोड ल्याङ्ग्वेजमा अलिक जिस्काउने तरिकाले, र त्यहाँको मान्छेले चाहिँ हामीलाई थाङ्चा भन्दो रहेछ।
ए ए त्यो
अब किन थाङ्चा भने त्यो चाहिँ अलि बुझेको छैन र त्यस्तो त्यस्तो भन्छ। तर स्पेसली रुकुमको मान्छेले त्यस्तो ल्याङ्ग्वेज चाहिँ दिएको छैन अहिलेसम्म।
अनि जस्तै यो छ नि भाइ होइन, यहाँ जस्तै विभिन्न ठाउँबाट मान्छेहरू आउँछन् होइन, यो कस्ता किसिमका यो आर्थिक हैसियतका स्तर भएको मान्छेहरू जस्तै होइन मध्यमवर्गीय बढी आउँछन् कि?
हजुर प्रायः यस्तो छ दाइ, यो डोल्पा जिल्लामा चाहिँ तपाईँको यो नेपाली हुन त जडीबुटी अथाह सम्भावना भएको ठाउँ हो। त्यहीमाथि डोल्पा जिल्ला तपाईँको एकदम जडीबुटी तपाईँको यो डाँडा काँडामा तपाईँको करोडौँ अरबौँको सम्पत्ति छ क्या। हुन त अहिले यो एकदम महँगो चिज भएर यार्सागुम्बा भयो। तपाईँको यार्सागुम्बा कलेक्सनमा चाहिँ कस्तो मान्छे आउँछन् भने जस्तै डोल्पा जिल्लाको मान्छे त आउने भयो, किनभने डोल्पा जिल्लामा जस्तै पछिल्लो छेनी अलि दुर्गम क्षेत्र हो, रोड सोड भर्खर छुँदैछ। अब एक दशक अगाडिदेखि यसको मार्केट राम्रो चलेको, किनभने मान्छेको आर्थिकको अब पुँजीवादको संसार छ, आर्थिकले चलेको छ, बच्चा बच्चीले खानु पऱ्यो लाउनु पऱ्यो। जस्तै अब तपाईँको एक बाली हुन्छ चामल, एक बाली चिनो हुन्छ यहाँको लोकल धान, त्यो खान पुग्दैन। अनि तपाईँको चामल खानु पऱ्यो, बच्चा बच्चाले शिक्षा दीक्षा कापी कलम किन्नु पऱ्यो। त्यही त कारणले तपाईँको आर्थिक चाहिँ डोल्पाको यो यार्सागुम्बा लेकले डोल्पाको लगभग 70-80% चाहिँ आर्थिक चाहिँ यसले थेगिरहेको छ।
ठिकै रहेछ।
यसमै लगभग 80% जनसङ्ख्या चाहिँ एकदम यसमै भर परेको छन्।
भनेपछि प्रायः विशेष गरी चाहिँ मध्यमवर्गीय परिवार नै यहाँ आउँछन्।
हजुर, प्रायः मध्यम वर्ग आउँछन्। तपाईँको यार्सागुम्बा चाहिँ अब जस्तै अब यो जेठदेखि असारको अवधिमा खोल्छ, यो ठ्याक्कै फल्ने टाइम पनि हो। यो एक वर्षको कन्सेप्ट, एक वर्षलाई नै एउटा ऊ राखेर एजेन्डा राखेर टोटल्ली घर परिवार स्कुल सिस्कुल छोडेर सबै आफ्नो ऊ छोडेर परिवारसहित बस्ती सरेर एक महिना यहाँ आउँछन् र यहाँबाट लगभग राम्रो आम्दानी गर्छन्। तपाईँको जस्तै पाउनेले अब दिनमा 4-5वटा 10-15वटा कमाउँछन्, 200-300वटा टिप्छन्, कमाउने जे होस् मिनिमम 20-30 हजारदेखि लगभग 1-1.5 लाख 2-4 लाखसम्म कमाउँछ।
यो एकजना व्यक्तिले
र यो हजुर हजुर, र एउटा घर परिवारले लगभग लाखौँको राम्रो 2-4 लाखसम्म राम्रो आम्दानी गर्छ।
त्यही त यतिकै त होइन, सबै परिवार आउँछ, एउटा घरमा चाहिँ एउटा परिवार 3-4 जना 4-5 जना हुन्छन्।
हजुर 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 हजुर, परिवारमा सबै हुन्छ। र यहाँबाट जस्तै 2-4 लाख कति 5-6 लाख हुन्छ, यसले चाहिँ वर्षभरिको आर्थिक कन्ट्रोल गर्छ कि यसले। जस्तै छोराछोरीले यही रूपमा पढाइन्छ, जस्तै अब पछि छ नि यहाँको छोराछोरीहरू जस राजधानीतिर जान थालेछन्, सुर्खेत नेपालगञ्ज, त्यहाँबाट शिक्षा आर्जनको लागि राम्रो हुने भयो। अनि दोस्रो कुरा यहाँबाट आएको पैसाले चाहिँ तपाईँको वर्षभरिको जस्तै नुन तेल खाने, चामल रासन पानी सबै यो कुरा हामीले लाउने लत्ता कपडा चाहिँ यसले आर्थिक चाहिँ लगभग डोल्पाको अहिलेसम्म लगभग एक दशकदेखि 80% चाहिँ आर्थिक चाहिँ यसले राम्रो गरेको छ।
जस्तो उहाँहरूको गुजारामुखी उहाँहरूको जीवन चाहिँ धान्ने चाहिँ यो के भन्छ यार्सा गुम्बा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर, यसले यार्सागुम्बा नै छ हजुर अहिलेसम्म। हजुर, एकदम ठुलो भूमिका खेलेको छ। र तपाईँको यस्तो हुन्छ जस्तै काठमाडौँमा होस् सुर्खेतमा होस्, जस्तै बच्चैदेखि यता हुर्केको विद्यार्थीहरूले चाहिँ वार्षिक रूपमा ठ्याक्कै अब तपाईँ +2 सकिन्छ ठ्याक्कै वैशाख जेठमा, र यहाँ आउँछन् र केही राम्रो 2-4 लाख 1-2 लाख 50-60 हजार आम्दानी गरेर जस आफूलाई पढ्न यही यार्सागुम्बाको भरमा काठमाडौँ नेपालगञ्ज गरेर विद्यार्थी पढेका पनि छन् र पढिनु भएको छ।
ल अब अर्को तकबिचकै चेन्ज गरौँ होइन, जस्तै यो यार्सा गुम्बा चाहिँ विभिन्न क्षेत्रबाट यहाँ टिप्न आउँछन् होइन, यहाँको स्थानीयहरू पनि टिप्छन् है, अनि उहाँहरूबाट चाहिँ तपाईँहरूले चाहिँ अब रोयल्टी ल्याउनुहुन्छ नि, त्यो रोयल्टी चाहिँ कहाँ सदुपयोग गर्नुहुन्छ त?
हजुर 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 हजुर
किनभने तपाईँहरूले लाखौँ पैसा उठाउनुहुन्छ।
हजुर हजुर। यस्तो तपाईँको यो रोयल्टी पनि उठाउन लागेको लगभग एक दशक भयो होइन, जबदेखि यार्सागुम्बाको राम्रो मार्केट लाग्यो।
हजुर।
हामीले चाहिँ कस्तो भने चाहिँ लगभग अब यो हिमाली भेग होइन, जस्तै साबिकको कर्णाली प्रदेश जस्तो ठाउँ, जस्तै कुनै पूर्व होला पश्चिममा, यिनीहरू भने चाहिँ हामी चाहिँ लगभग राज्यको तपाईँको पाउने सुविधादेखि वञ्चित भन्दा पनि ठगिएका छौँ क्या। राज्यले त हेर्न चाहिरहेको छ, अप्रत्यक्ष रूपमा हामी ठगिएका छौँ। त्यो कारणले गर्दाखेरि जस्तै अब अहिलेसम्मको उपलब्धि के हो भने चाहिँ हाम्रो लगभग करोडौँ राजस्व नै उठ्यो होला अहिलेसम्म, वार्षिक 20-30 लाख उठिरहेको हुन्छ, खर्च पर्च गरेर लगभग 30-40सम्म 20-25 लाख उठ्छ। हामीले चाहिँ यो साबिकको लगभग यो मासपाल गाविस हो साबिकको, र अहिले हाम्रो वडा नम्बर 6 ठुलोभेरीको। हामीले चाहिँ यो पैसा कलेक्सन गरेर हामीले चाहिँ एउटा निजी विद्युत खोलेछौँ, निजी विद्युत खोलेको छौँ।
ए हजुर हजुर।
र त्यसले गर्दा लगभग थरगाउँ, दुर्गाउँ, ताली तिनवटा गाउँ लगभग 1000-1200 जनसङ्ख्यादेखि माथि नै भनौँ, लगभग यसले लगभग 700-800देखि 1000-1200 घरधुरी मेरो विचारमा म्याक्सिमम् त्यतिसम्म धानिएको छ।
अँ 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 धन्य छ।
र त्यो विद्युत चाहिँ तपाईँको अब जस्तै अब त्यहाँ पनि छ र उता पनि छ, र हाम्रो यो रोयल्टीबाट उठेको चाहिँ अहिलेसम्म विद्युतमा लगाउन लागि छ। र अर्को कुरा जस्तै साबिक गाविसमा त गाविसको एउटा केन्द्रमा मावि विद्यालय हुन्थ्यो, हाम्रो चाहिँ साबिक गाविसमा चाहिँ दुईवटा मावि थियो क्या।
अँ
हामीले चाहिँ यता आफै स्थानीयले रोयल्टी जम्मा गरेर आफ्नै मावि 8सम्म चाहिँ सरकारले हेर्छ नि मावि, अनि 9 र 10लाई चाहिँ हामीले आफै राम्रो हजुर राम्रो राम्रो हजुर स्थानीय स्रोतबाट राम्रो राम्रो शिक्षकहरू ल्याएर पोखरा काठमाडौँबाट अलि विज्ञ शिक्षकहरू ल्याएर हामीले चलाइरहेको छौँ।
ए अँ हजुर हजुर। निजी स्रोतबाट, गाउँको स्थानीय स्रोतबाट।
र करिब हाम्रो पालिदेखि लगभग एक दशक 1.5 दशकदेखि लगभग यहाँको आर्थिक वृद्धि पनि राम्रो भएको छ र यहाँको सबै पढे लेखेका छन्, जनचेतना फैलिरहेको छ। लगभग अहिले डोल्पा जिल्लामा यो साबिकको गाविसको राम्रो छ, यार्साले गर्दा राम्रो सबै छोराछोरी राम्रोसँग पढ्न पाएका छन्, राम्रो खाना लाउनु, जस्तो आर्थिक उन्नति राम्रो भएको छ।
अनि अर्को कुरा चाहिँ जस्तै यो यार्सागुम्बा टिप्न विभिन्न जिल्लाबाट यहाँ आउँछन् है, यो यार्सागुम्बाकै कारणले चाहिँ जोडिएका सम्बन्धहरू कति जस्तो मैले भन्नु खोजेको होइन, यहाँका मान्छेहरूको विवाह गरेर रुकुम अथवा चाहिँ यहाँको मान्छेहरू जग्गा त्यस्तो कतिको देख्नु भएको छ त्यो चाहिँ?
हजुर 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 हुन्छ, तपाईँको कुरा एकदम ठिक कुरा। हजुर, मैले प्रत्यक्ष देखेको अब हाम्रो ड्याडीहरू जस्तै पालादेखि होइन, तपाईँको रुकुमको मान्छे अब वर्षको एकचोटि आउँछ, कोही पाउला कोही अथवा घुमाउँला भन्ने हिसाबले होइन, अब कोही बाध्यताले आउँछ, कोही इच्छाले आउँछ, कोही रहरले आउँछ, त्यो त क्याटेगोरी फरक हुने भयो त आउनु त आउँछन्। उताबाट आउने क्रममै यहाँ बस्छन्, मितेरी साइनी लाउँछन्, खसी ससी काट्छन्, राम्रो सम्बन्ध हुन्छ।
ए
कोहीले अब यताको चेलीबेटी उता बिहे गर्छन्, उताको चेलीबेटी यता बिहे गर्छन्, कोही सोल्टी भन्छन्, राजा भन्छन्, मिजु।
ए
जस पछिल्लो श्रेणी चाहिँ तपाईँको एकदम राम्रो सम्बन्ध छ रुकुम र लगभग 1.5 1.5-2 दशकदेखि रुकुम र डोल्पाको सम्बन्ध हाम्रो स्पेसली यो हाम्रो यो ठुलीभेरी वडा नम्बर 6 र तपाईँको उता रुकुम जस्तै यहाँबाट आउने साबिक यो वन रूपपाटनमा जति पनि मान्छे आउँछ जस राम्रो सम्बन्ध भएको छ, घनिष्ठ।
तपाईँको यो डोल्पाका यो जस्तै धेरै साथीहरूले चाहिँ रुकुमबाट विवाह चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर। जस त्यो अब कोही मितेरी साइनो होइन, किनभने सम्बन्ध बनाउनु पर्यो, किनभने जस्तै अब यो भनेको त अब टोटली सरकारी हो नि त होइन, अब केही हिसाबले अब यता मोटेको भएर हामीले केही फाइदा लग्न सक्यौँ भनेपछि यो कुरामा त विवाद आउँछ, किनभने अहिले हरेक कुरा आर्थिकले गर्दा आउँछ।
सर
त्यो भएर त्यो कारणले गर्दा मितेरी साइनोदेखि हरेक कुरा जोडिएको कारणले गर्दा अहिले सहज भएको छ, सिस्टमहरू लागू गर्न र उ गर्नलाई सहज भएको छ, जस राम्रो छ।
अब भाइ चाहिँ होइन, जस्तै युवा अवस्था हुनुहुन्छ, जस्तै यहाँ यार्सागुम्बा पाइन्छ है, यो सिजनमा धेरै मान्छेहरू आउँछन् होइन, तर यो अब डोल्पा पर्यटनमा त्यो सम्भावना त आफ्नो ठाउँमा छँदैछ होइन, तर यो यार्सा सिजनलाई मात्र फोकस गरेर त्यस्तै किसिमका टुरिज्म प्याकेजहरू चाहिँ बनाउन सकिने कतिको सम्भावना देख्नुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो हो दाइ, अब हामीले के गर्न सकिन्छ भने जस्तै यार्साको जस्तै अहिले एउटा दुःखद लाग्दो कुरा के भने एक दशक अगाडिसम्म लगभग राम्रो मार्केट गइरहेको थियो, अहिले चाहिँ तपाईँको माथिको मार्केटको कुरा नि सिन्डिकेट कुराहरू, अब जस्तै अब रेटहरूको कुरा तलमाथि कुरा आइरहेछ। अनि दोस्रो कुरा के भने चाहिँ तपाईँको अब नन स्टप तपाईँको अब ग्लोबल वार्मिङ चेन्जेस भयो, मान्छेहरू जनसङ्ख्या वृद्धिले गर्दाखेरि यहाँको जस्तै यार्साहरू पनि कम कम हुन थालेछ होइन, पहिला मान्छेले धेरै पाउँथे, अहिले कम कम हुन थालेछ। र हजुरले के भन्नुभएको थियो?
मैले चाहिँ कस्तो जस्तै यो यार्सा सिजनमा चाहिँ जस्तो तपाईँहरू मेरो भिडियो हेरेर कुनै ल अर्को वर्ष चाहिँ हामी पनि होइन जेठ असारमा चाहिँ रूपाटन घुम्न जान्छौँ भनेपछि उहाँहरूको लागि त्यस्तो के प्याकेज छ, जस्तै यहाँ होटल व्यवस्थाहरू के छ?
हजुर, ए अँ टुरिज्म, अँ हजुर हजुर। होइन यस्तो छ, तपाईँको चाहिँ अब हामीले तपाईँको नेपालगञ्जदेखि तपाईँको एयरपोर्ट पुगेपछि हामी मजाले पैदल यात्रासँग लगभग आधी बाटो लगभग मोटर आएको छ, त्यहाँबाट मजाले पैदल यात्रा गरेर खोला नाला हुँदै यो दृश्य यहाँबाट चाहिँ दृश्य हेर्न सकिन्छ। मेन कुरा भ्यू, जस्तै अब हामी भनौँ नेपालदेखि विदेशी लगभग एउटा माउन्टेन फ्लाइटको लागि कति तिर्छौँ नि, तिर्छ तिर्दैन, त्यो तर त्यो मजा होइन क्या, किनभने हामीले त्यो मजाले एउटा उड्यो सकियो होइन माउन्टेन फ्लाइट।
त्यही त।
यहाँ चाहिँ आफै प्राकृतिक अँगालोमा बसेर मजाले मेन कुरा तपाईँले देखिरहनु पर्छ दृश्य भ्यूहरू हेर्न पाइन्छ एउटा कुरा होइन।
त्यो मैले आनन्द मानिरहेको छु, रमाइलो भइरहेछ।
दोस्रो कुरा जस्तै जडीबुटी सम्बन्धी अथवा कुराहरू बुझ्न सकिन्छ, रिसर्चहरू गर्न सकिन्छ। जस्तै अब हिउँहरू छ, जस्तै अघि हामी दाजु मैले कुराहरू अब जस्तै आइस स्केटिङहरू गर्न सकिन्छ होइन।
सकियो सकियो।
त्यस लगतै जस्तै अब अरू पनि सामानहरू धेरै छ, अब अरू पनि कुराहरू रिसर्च गर्न सकिन्छ।
जस्तै जडीबुटी चाहिँ सबभन्दा अब महत्त्वपूर्ण त यो यार्सागुम्बा भनौँ, अरू जडीबुटी चाहिँ के के पाइन्छ तपाईँले के याद गर्नुभएको छ?
हजुर, अरू मैले सुनेअनुसार चाहिँ होइन, अब यो फिल्डमा त्यति मैले हात हालेको छैन, अब प्रत्यक्ष रूपमा यार्सागुम्बा हो। त्यसपछि अब तपाईँको गुची च्याउ भन्ने हुन्छ, यहाँ लोकल ल्याङ्ग्वेजमा मेतौडा भन्छ।
ए ए ए थाहा छ त, मलाई थाहा छ।
गुची च्याउ हजुरहरूलाई थाहा होला। तपाईँको त्यो च्याउ एकदम
त्यो पनि कस्तो यो जस्तै बहुमूल्य हो कि के हो?
यो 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 ल यो त लगभग वर्ल्डको one of the most expensive herb नै हो। त्यो कम्पेरिजन त जानु मिल्दैन। तर गुची च्याउहरू चाहिँ तपाईँको अब केजीको हिसाबमा
केजीको कति जति पर्छ त्यो चाहिँ?
केजीको अब तपाईँको केजी भन्दा पनि मानाको 400-500 अनि केजीको 1000 2000 त्यसरी बेच्दो रहेछन् मैले सुनेअनुसार।
माना माना ए त्यो जस्तै कतिको पाइन्छ त्यो, जस्तै हामीले जङ्गलतिर खोज्न जाँदाखेरि?
होइन होइन पाइन्छ त्यो पनि तपाईँको अब यस्तो हो, मेन कुरा कस्तो भने चाहिँ तपाईँको जस्तै कुनै बिरुवा उम्रिनको लागि फुल फुल्यो, अर्कोचोटि फुल खेल्नको लागि पनि बिउ त रहनु पऱ्यो नि, हो कि होइन?
ए थुप्रै पाइन्छ।
जस्तै स्याउ फुल्यो, स्याउ अर्कोचोटि हुनलाई त्यसको लागि ऊ चाहियो बिउ। त्यस्तो क्रममा अब मजाले खोज्ने क्रममा अहिले त अथाह नै होला, अहिले अब बिस्तारै कम हुँदैछ, किनभने यार्साले मान्छेले फर्स्ट टार्गेट दिएछ। अनि गुची छेउ तपाईँको अलि यो कटको भुल्ती भन्ने त अझै स्टप भएको छ। अनि अस्ति नै तपाईँको यो गत वर्ष नै तपाईँको यो खिरौला भन्ने अथाह चल्यो, खिरौला भन्ने चल्यो, तर त्यो पुर्जी नपाएको कारणले अट्केको छ।
अँ थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ। अँ अँ
तपाईँको यो डोल्पा जिल्ला भनेको अथाह सम्पदा जडीबुटी तपाईँले यहाँ होइन जे पनि बेच्नुहुन्छ क्या।
जडीबुटीमा चाहिँ
तपाईँको जस्तै अब यहाँबाट झरेपछि अनि हल्का जनावरहरूले जस्तै गाईबस्तुहरूले भेडा बाख्राहरूले जुन चाहिँ त्यो मल हुन्छ नि, मलमा एउटा च्याउ उम्रिन्छ क्या, गोबर च्याउ भन्छ।
ए
त्यो च्याउ यति मिठो हुन्छ होइन, त्यही चिजलाई बेच्न पायो भने कति हुन्थ्यो क्या।
ए अँ
त्यसपछि अरू अथाह जडीबुटीहरू के के हुन्छ, शिलाजुहरू छ यहाँ, शिलाजु यो भिरहरू जमाना हाम्रो बाजेहरूले खने गरे फोडेको शिलाजीहरू।
को सम्भावना छ। शिलाजित शिलाजित त्यो शिलाजित छ नि भाइ होइन, यो खास यो कसरी बिच यो के को औषधि हुँदो रहेछ शिलाजित चाहिँ?
हजुर, मैले सुनेअनुसार चाहिँ अब मम्मीहरूले भनेअनुसार चाहिँ तपाईँको घाउसाउ काटियो भने लगाइदिए पुग्ने, रिकभरी गर्ने क्या, ब्लिडिङहरू रिकभरी त्यो भन्थ्यो।
ए यो शिलाजित चाहिँ कतिको महँगो हुन्छ?
शिलाजी अब महँगो त महँगै हुन्छ होला है, अहिले चाहिँ अब रोक्नु अब किनभने पहिला पहिला मान्छेले निकाले अलिक कम पनि होला, एकदम रिस्क पनि छ क्या तपाईँको, एकदम भिरमा पाइन्छ, त्यो कारणले गर्दा कम छ।
त्यसमा चाहिँ जानु सक्दैन।
तर डोल्पामा त अझै छ, जस्तै अब यो दुनियाँबाट आउने क्रममा यो लाग्ने बाटोमा तपाईँको चुनखानी पनि रहेछ।
चुन खानी छ। ए
हजुर, चुनखानी रहेछ। अनि तपाईँको अझै यो माथि यो फुर्के साइडतिर चाहिँ तपाईँको के हुन्छ भने एकदम स्पार्कलिङ हुन्छ नि, स्टोनहरू छ अरे क्या।
अँ ठिक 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 अँ अँ हो अँ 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 ठिक अँ
त्यो चिजहरू अब त्यो डायमन्ड हुनु पनि सक्छ, किनभने डायमन्ड एकदम हाई एल्टिट्युडमा पाइन्छ कि त सीमा पाइन्छ, किनभने बगेर जाने कुरामा सीमा पाइन्छ। त्यो जस्तै भन्छ अब जस्तै अब अलि अँध्यारो जस्तै यो पूर्णिमा है केमा अरे यो टोटल्ली जुन सुन के नलाग्ने औँसीको बेला चाहिँ
औँसीमा पूर्णिमामा त अब झकमकाउने कुरा भयो औँसीमा चाहिँ।
औँसीमा चाहिँ तपाईँ एकदम स्पार्कल हुन्छ अरे कि त्यो स्टोन, त्यो छ भन्ने कुरा हो।
ए अँ
त्यो मजाले अब एकदम हाइट, अब हामीले एक महिनाको अवधि मात्र हो, त्यो बारेमा स्टडी गर्न सकिँदैन, त्यस्तो चिजहरू भन्छ तपाईँको।
अँ अँ
अथवा यो भिर फोड्यो भने म भन्छु कि यहाँ होइन, यो भिर भने हिराको भिर हो क्या, यो जङ्गल पनि हिरा छ क्या यहाँ, अथवा हरेक जडीबुटीहरू हरेक कुरा छ।
त्यस्तो छ है।
हामीले के भन्छ भने तपाईँको नजिकको तीर्थ हेला र दोस्रो कुरा मैनबत्तीको वरिपरि फेदको अँध्यारो भन्छ भने नजिक कुरा वास्ता गरेन क्या हामीले होइन।
अँ अँ
त्यो कुराहरू अब जस्तै सरकारले पनि अलि मजाले जस्तै नेपालमा डोनेसन मात्र विदेशीमा नलगेर मजाले यहीँ एउटा हब बनाएर एउटा बोटानिकल हब होइन, जडीबुटीहरू प्रदर्शन गर्ने एउटा जस्तै अब साबिक जस्तै प्रदेश छ, एउटा प्रदेशले एउटा इस्टिमेट गरेर त्यो उ गऱ्यो भने पछि ल यो जडीबुटी र यो हाम्रो प्राकृतिक सुन्दरता यतिले नै नेपालीहरू मजाले विदेशमा जानु पर्दैन, मजाले लाखौँ कमाउँछ।
ठिकै ठिक त्यही एकदम एकदम सही सही। अनि ल तपाईँ चाहिँ डोल्पाली होइन, स्थानीय बासिन्दाको नाता होइन, अब अरू मान्छेलाई डोल्पा चाहिँ किन घुम्नुपर्छ?
हजुर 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 हजुर। यस्तो तपाईँको डोल्पा भनेको अचम्मको ठाउँ छ होइन। मेन कुरा के भने यो भौगोलिक यो के अरे विकटको कारणले गर्दा पनि अलिक हिडन टाइपकै छ, कमलाई थाहा होला, फरेनरलाई बेसी थाहा होला, नेपालीहरूलाई लगभग कम थाहा छ।
अँ
यहाँ चाहिँ मेन कुरा के भने म भन्छु नि, यो मेरो एउटा मैले पेज पनि भनेको थिएँ, the hidden paradise, यो भनेको एउटा लुकेको स्वर्ग पनि हो क्या।
अँ
लुकेको छ तर कमैले थाहा छ, थाहा हुनेले चिनेको छ।
अँ
यहाँ चाहिँ स्पेसल मेन कुरा के भने यहाँको तपाईँको मेन भनेको अहिले डिपेस्ट लेक सेफक्सनु एकदम हाइटमा छ, एकदम कलरहरू चेन्ज गर्छ, त्यो वरिपरि लगभग हाइटमा भएर मजाले ऊ छ।
अँ अँ अँ
त्यसपछि देखिन भनेको अप्पर डोल्पाको ल्यान्डस्केप हो, तपाईँको यो बादल पारीको यो मना मुस्ताङ जस्तो डोल्पाको यो अप्पर डोल्पा बादल पारीको सँग छ होइन, बादल पारीको जमिन माथि अप्पर डोल्पा टोटल फाँट छ, त्यहाँको कल्चर ट्रेडिसन होइन, 5000 6000 फिट माथि मान्छेहरू बसिरहेछन्, 4-5 हजार।
अँ हजुर। अँ अँ अँ
अनि त्यसपछि देखिने यो दृश्यहरू होइन, अनि लगत्तै मेन चाहिँ यहाँ डोल्पामा हेर्ने भने चाहिँ अप्पर डोल्पा कल्चर, यहाँको लेक, अनि माथि सेगुम्बा छ एउटा, सेगुम्बा एकदम हाइटमा भएको गुम्बा, त्यहाँ चाहिँ लगभग 12 वर्ष मेला हो, ठुल्ठुला मान्छेहरू धेरै आएछन्।
हजुर हजुर। ए
र यहाँ एउटा मैले महत्त्वपूर्ण कुरा भुलेको छु, एकदम शक्तिशाली माता त्रिपुरा सुन्दरी पनि छ यहाँ। त्रिपुरा सुन्दरी मन्दिर छ, त्यहाँ चाहिँ पहिला राजा वीरेन्द्र नै आउनु भएको थियो अरे।
हजुर हजुर। ए
त्यो चाहिँ एकदम पावरफुल गड पनि हो, एकदम तीर्थस्थल हो। तपाईँको इन्डियादेखि मान्छेहरू आउँछ।
ए
मेन चाहिँ तपाईँको एन्ट्रीमा चाहिँ बोर्डर हुँदै त्रिपुरा फोर्ट हुँदै तपाईँको सदरमुकाम हुँदै देखिने मजाले वरिपरि खोला नालाको भ्यू, त्यसपछि हुँदै फक्सनोट लेक, फक्सनोट लेक हुँदै सेगुम्बा, सेगुम्बा हुँदै upper Dolpa total culture landscape होइन, त्यो हुँदै हुँदै तपाईँको त्यो तरिकाले मजाले माउन्टेनिङ हुँदै तपाईँको ट्रेकिङ हुँदै मजाले यो आनन्द चाहिँ लुट्न सकिन्छ। जस्तो तपाईँ अब जिन्दगी दैनिक जिन्दगीमा अब मान्छेले डिजायर त कहिले फुलफिल हुँदैन, केही चिजलाई यो संसारमा आउनु भने तपाईँ अर्कै संसारमा भुल्नुहुन्छ क्या, तपाईँले आफ्नो कुरा बिर्सिनुहुन्छ तर आनन्द जस रिफ्रेसमेन्ट लगाउन सक्नुहुन्छ जस्तो लाग्छ है मलाई।
धन्यवाद भाइ इन्टरभ्यूको लागि।
हजुर, हस् हस्
यो कर्णाली अनि डोल्पामा चाहिँ यो प्राकृतिक जडीबुटीको चाहिँ अथाह संसार भण्डार भएको हुनाले हामी चाहिँ अन्त्यमा चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ समृद्धि समाजको नयाँ आधार, प्राकृतिक स्रोत र साधनको उचित पहिचान र त्यसको चाहिँ बजारतिर प्रशोधन पनि गर्न सक्नु पर्यो होइन भाइ?
हजुर हजुर। सरकारले पनि जस एउटा बिजनेस के अरे जडीबुटी हब बनायो भने राम्रो हुन्थ्यो।
त्यसै गरी चाहिँ आजको भिडियो चाहिँ यति नै, बाँकी चाहिँ अर्को एपिसोडमा। धन्यवाद।
हस्, नमस्ते।
निकै लामो भयो क्या।
अलिअलि।